हस्त यहाँहरू सबैलाई फेरि पनि जय मसीह। म तपाईहरुको माझमा फेरि अर्को वचन लिएर आएको छु। त्यो अर्को वचन चाहिँ म तपाईहरुको माझमा मैले योभन्दा अगाडि डक्ट्रिन अफ बाइबल अनि त्यसपछि why Bible is divine बुकको विषयमा भनेको थिएँ। आज चाहिँ तपाईहरुको माझमा बाइबलको परमेश्वरीय प्रकाशनको विषयमा, डिभाइन रेभलेसन अफ the बाइबलको विषयमा म तपाईहरुलाई केही भन्न गइरहेको छु। अनि एउटा प्रश्न छ, प्रकाशन भन्नुको अर्थ के हो भन्छ यहाँनिर है। प्रकाशन भन्नुको अर्थ नै के हो? अनि यसको उत्तर हामी हेर्दै गयौँ भने प्रकाशन भन्ने शब्द चाहिँ ग्रिक शब्द अपोकालुप्सिसबाट उत्पन्न भएको हो। एकदमै अप्ठ्यारो छ, जसको अर्थ हुन्छ खुलासा वा प्रकट गर्नु। अनि त्यसैले प्रकाशनले जनाउँछ कि परमेश्वरले आफूलाई मानव जाति समक्ष प्रकट गर्नु भनेर जनाउँछ प्रकाशनले। र अर्को कुरा चाहिँ प्रकाशको परिभाषा हेऱ्यो भने चाहिँ यो प्रकाशनको परिभाषा हेऱ्यो भने, प्रकाशको परिभाषा हेऱ्यो भने चाहिँ यहाँनिर प्रकाश भनेको परमेश्वरद्वारा गनिने यस्तो कार्य हो जसबाट उहाँले आफूलाई खुलासा अथवा प्रकट गर्नुहुन्छ, ताकि उहाँले सत्यलाई चाहिँ मानवसँग सप्रेसन गर्न सकुन् र यसरी उहाँले आफ्ना सृजनाहरूमा ती कुरा प्रकट गर्नुहुन्छ जुन अन्त्य कुनै तरिकाबाट जानिन सकिँदैन थियो। अनि उहाँले आफूलाई यसरी अब कसरी प्रकट गर्नुभयो भन्ने कुरा छ, एउटा प्रश्न छ। अनि एक न हामीले हेऱ्यौँ भने प्रकाशन भन्नुको अर्थ के हो त्यो पनि भने नि, प्रकाशको परिभाषा त्यसको डेफिनेसन पनि हामीले दियौँ त्यहाँनिर। अनि उहाँले आफूलाई कसरी प्रकट गर्नुहुन्छ, परमेश्वरले चाहिँ आफूलाई कसरी प्रकट गर्नुहुन्छ, अब राम्रोसँग सुन्नुहोस् है। परमेश्वरले आफूलाई चाहिँ सृजना मार्फत उहाँले के भन्छ, सृजना मार्फत उहाँले कसरी डिजाइन गर्नुभयो, इतिहासहरू मार्फत, अनि उहाँले कसरी चमत्कारहरू गर्नुभयो, मानिसको विवेक मार्फत, धर्मशास्त्र र उहाँको पुत्र येशू ख्रीष्ट मार्फत प्रकट गर्नुभएको हो। यहाँनिर हामी हेऱ्यौँ भने विभिन्न किसिमबाट परमेश्वरले आफूलाई प्रकट गरेको कुराहरू अनि यहाँनिर हामी भेटाउन सक्छौँ। मानिसको विवेक मार्फत पनि गरेको छ, धर्मशास्त्रहरू मार्फत पनि गरेको छ। अनि सबैभन्दा अनि मजाको चाख लाग्दो कुरा चाहिँ उहाँको प्रभु येशू ख्रीष्ट, पुत्र येशू ख्रीष्ट मार्फत पनि प्रकट गर्नुभएको छ। यदि परमेश्वरले आफूलाई प्रकट गर्नु नभएको भए मानव जातिले उहाँलाई कहिले चिन्न सक्ने थिएनन् भन्छ। यहाँनिर एकदमै दामी कुरा छ। म अलिकति यहाँ पद पनि, एउटा पद पनि मैले यहाँ पद लिएको छु, रोमी 16:25 र 26। यहाँ के लेखेको छ भन्दाखेरि, अब उहाँलाई जसले तिमीहरूलाई मेरो सुसमाचार र येशू ख्रीष्टका विषयको प्रचार अनुसार सुदृढ गराउन सक्नुहुन्छ, त्यस रहस्यको प्रकाश बमोजिम जो युग युगदेखि गुप्त रहेको थियो भन्छ 25मा। यहाँनिर पावलले चाहिँ के भनेको छ भने, पावल सुसमाचार मेरो भन्दछ, भन्दा यहाँ पावलले आफ्नो के भन्छ, सुसमाचार मेरो हो भन्दछ, किनभने तिनीले त्यसको प्रचार गर्दछ। कसको भन्दा येशू ख्रीष्टको प्रचार गर्दा वास्तवमा त्यो चाहिँ ख्रीष्टको सुसमाचार हो। अनि अथवा येशू ख्रीष्टका विषयको यहाँनिर प्रचार चाहिँ के भनेको छ, जहिले पनि हामीले प्रचार गर्छौँ हाम्रो मूल विषय चाहिँ एउटा मात्र होस् भन्छ, अर्थात् येशू ख्रीष्ट। अनि धेरैचोटि चाहिँ मान्छेले आफूलाई प्रचार गर्छ, येशू ख्रीष्टको प्रचार गर्नुपर्ने हरेक व्यक्तिले, अनि येशू ख्रीष्टलाई नै अगाडि राख्नुपर्छ भन्ने कुराहरू यहाँनिर जनाउँछ। अनि के भन्छ भन्दाखेरि चाहिँ ख्रीष्टको सुसमाचारबाट चाहिँ परमेश्वरले हामीलाई के गर्नुहुन्छ अरे, सुदृढ वा स्थिर गराउनु हुनेछ भन्छ। अनि अर्को कुरा चाहिँ यहाँनिर चाहिँ यो 25 म भन्दैछु, यहाँनिर रोमी 16:25 म अलिकति देखेको थिएँ। रहस्यको प्रकाश चाहिँ के छ भन्दाखेरि जो युगदेखि नै के थियो भने यो गुप्तमा रहेको थियो भन्छ। अनि यही हो कि सबै मानिसहरूका कामबाट होइन, तर ख्रीष्टमा विश्वासद्वारा उद्धार पाउन सक्छ भन्छ। अनि यहाँ व्याख्या हेऱ्यो भने हामी एफिसी 2:8-9, 3:4-5-6 अनि 8-9, कलसी 1 अध्यायको 25, 26, 27 हामी त्यहाँ भेटाउन सक्छौँ। त्यहाँ पनि धेरै व्याख्याहरू छ। अनि यो रोमी अहिले मैले के भन्छ 6:25 पढेँ, अब 26 पढ्नेछु। तर अब अनन्तका परमेश्वरको आज्ञा अनुसार आगमवक्ताहरूका लेखाइद्वारा प्रकट गरिएको र जनाएको छ, यस हेतुले कि सबै जातिहरूले विश्वास गरून् र आज्ञा पालन गरून्। यहाँ मजाको कुरा छ। ख्रीष्टको विषयमा यहाँ रहस्य पुरानो करारमा अगमवक्ताहरूको लेखाइद्वारा प्रकट भएको थियो भन्छ, तर धेरै जसोले चाहिँ त्यो कुराहरू बुझेनन् भन्छ। जब ख्रीष्ट आउनुभयो तब त्यो रहस्य पुरा तौरले के भयो, खुल्यो, सुसमाचार खुल्यो, उद्धारको कुराहरू खुल्यो भनेको छ। अनि जब जातिहरूले ख्रीष्टमा विश्वास गरेर उहाँको आज्ञा पालन गरून् भनेर चाहिँ त्यो रहस्यले चाहिँ येशू ख्रीष्ट के भयो, प्रकट भयो। अब चाहिँ विश्वास र आज्ञा पालन के छ, सँगै सँगै हुनुपर्छ भन्छ। अनि आज्ञा पालन बिना साँचो विश्वास हुँदैन, अनि विश्वास बिना आज्ञा पालन पनि हुन सक्दैन भन्छ। किनभने आज्ञा पालन चाहिँ विश्वासकै के हो, यो फल र काम हो। हामीले सुसमाचार सुनेर र त्यसको विषयमा छलफल गरेर मात्र हुँदैन भन्छ, बरु हामीले चाहिँ आज्ञाकारी भएर त्यसको अधीनमा बस्नुपर्छ भनेर यहाँनिर हामीले भेटाउन सक्छौँ। यहाँनिर एउटा तपाईँलाई यो प्रकटीकरण यहाँनिर के भन्छ, कसरी प्रकट गर्नुभयो भन्ने कुराहरू लुकामा पनि छ 2:32 म त्यो तपाईँहरूले हेर्नुहोला। अनि अर्को चाहिँ के छ, सामान्य प्रकटीकरण भनेको छ। सामान्य प्रकटीकरण भनेको के हो, यहाँनिर अब उत्तर पनि हेर्दै जानुहोस् है तपाईँहरूले। परमेश्वरले केही सत्यहरूलाई चाहिँ के गरेछ, प्रकृति हेरचाह अथवा प्रोभिडेन्स भन्छ, जो मानवीय के भन्छ विवेक कन्साइन्स मार्फत चाहिँ के गरेको छ, सम्पूर्ण मानव जातिलाई प्रकट गर्नुभएको छ। उदाहरणको लागि सूर्य जुन पृथ्वीबाट झन्डै 93 मिलियन माइल टाढो छ, तर त्यसले चाहिँ मानव जीवनको लागि ठिक तापक्रम प्रदान गर्दछ। यदि सूर्य थोरै नजिक हुन्थ्यो भने अत्यधिक तातो भएर जीवन असम्भव हुन्थ्यो भन्छ। यदि थोरै टाढो हुन्थ्यो भने अत्यधिक चिसो भएर पनि बाँच्न सकिने थिएन भन्छ। यस्तो अवस्थामा मानव जाति जीवित रहन सक्दैन थियो। त्यसैले सामान्य प्रकटीकरण भन्नाले परमेश्वरको त्यो प्रकटीकरणलाई जनाउँछ जुन सबै मानिसहरूलाई सबै समयहरूमा र सबै स्थानहरूमा दिएको हो, जसले देखाउँछ कि परमेश्वर हुनुहुन्छ र उहाँ चाहिँ बुद्धिमान, सामर्थी र श्रेष्ठ हुनुहुन्छ भन्ने कुराहरू हामी यहाँनिर भेटाउन सक्छौँ कि परमेश्वरले यसरी प्रकटीकरणहरू दिएको छ। अनि यहाँनिर प्रोभिडेन्सको अर्थ के हो भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई म प्रोभिडेन्सको अर्थ पनि अलिक बताउने छु। प्रोभिडेन्स भनेको चाहिँ, प्रोभिडेन्स चाहिँ संज्ञा वर्ड के भन्छ शब्द प्रोभाइड क्रियाबाट आएको हो, जुन दुई भागबाट चाहिँ बनेको छ। प्रोल्याटिन अगाडि, भविष्यमा वा को तर्फबाट चाहिँ बिट ल्याटिन हेर्नु भनेको छ। अनि पहिलो नजरमा प्रोभाइड शब्दको अर्थ चाहिँ अगाडि हेर्नु वा पूर्वानुमान गर्नु जस्तो लाग्न सक्छ, तर वास्तवमा यसको अर्थ चाहिँ आवश्यकता अनुसार आपूर्ति गर्नु, अर्थात् जीवन चलाउन आवश्यक सहारा वा समर्थन गर्नु, गर्न समर्थन दिनु हो, समर्थन दिनु हो, माफ गर्नु, समर्थन दिनु हो। त्यसैले प्रोभिडेन्स भन्ने संज्ञा चाहिँ, संज्ञा शब्दको अर्थ चाहिँ परमेश्वरले संसारलाई थाम्ने, पालन गर्ने र शासन गर्ने कार्य हो। ग्रिक भाषामा प्रोभिडेन्सको वर्ड चाहिँ, शब्द चाहिँ प्रोनिया, जसको अर्थ हुन्छ पूर्व विचार, जुन परमेश्वरको देखभाल आपूर्तिलाई जनाउँछ। उदाहरणको लागि मत्ती 5:45 र प्रेरित 14 15, 16, 17 अनुसार परमेश्वरले असल र खराब सबैलाई घाम र पानी दिनुहुन्छ। पौलुसले के भन्छ यहाँनिर, लुस्त्रामा के भन्छ, लुस्त्राका मानिसहरूलाई सम्झाउँछ कि परमेश्वरको प्रोभिडेन्सियलले चाहिँ हेर्ने र थाम्ने भलाइ, हेर्ने र थाम्ने भलाइ नै उनीहरूका लागि एक साक्षी गवाही हो। प्रेरित 14:17 मा पनि हामी भेट्छौँ। अनि यहाँनिर अर्को कुरा चाहिँ के छ भन्दाखेरि, अनि अर्को चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँनिर अझै एउटा छ, विवेक भनेको के हो। अब राम्रोसँगले म तपाईँलाई विवेकको विषयमा पनि अलिकति भन्छु, तर यो चाहिँ मेरो तपाईँहरूले यो सिरिज प्रकारले जान्छ, यो तपाईँले उयसमा हेर्न सक्नुहुन्छ, मेरो अर्को टपिकमा हेर्न सक्नुहुनेछ। हस् त सबैलाई जय मसीह, गड ब्लेस you all.